नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। आज हामी यस भिडियोमा इमिसमा मार्क्स इन्ट्री गर्ने तरिकाको विषयमा छलफल गर्नेछौँ। त्यसको लागि हामी सबैजनाले इमिस ओपन गर्नुपर्ने हुन्छ। इमिस ओपन भइसकेपछि यस्तो ड्यासबोर्ड ओपन हुनेछ, यो सबैजना हामीलाई थाहा नै छ। त्यसपछि हामी ड्यासबोर्ड ओपन भइसकेपछि म्यानेज इक्जाम भन्नेमा जानुपर्ने हुन्छ। मार्क्स इन्ट्री गर्नको लागि म्यानेज इक्जाममा चुज गर्नुहोला। म्यानेज इक्जाममा चुज गरिसकेपछि यहाँ देखाइएको छ 4 नम्बरमा मार्क्स इन्ट्री 1 to 12 भनेर देखाइएको छ, यसमा चुज गर्नुहोला। यसमा चुज गरेपछि सेलेक्ट इयर, अहिलेको सेलेक्ट चुज गर्नु, इयर चुज गर्नु होला। त्यसपछि क्लास कुन चुज गर्ने, जस्तै तपाईँको 1 2 3 4 5 6 7 8 8 9 12 सम्म हामीले मार्क्स इन्ट्री गर्न सकिन्छ र इसिडीको त हामीले मार्क्स इन्ट्री गर्नुपर्ने हुँदैन। अहिले एकछिन हामी सपोज 1 क्लासको चुज गरौँ, त्यसपछि हामीले यसमा लोड गर्नुपर्ने हुन्छ। लोड गरिसकेपछि यहाँ यसरी सबैवटा विषयहरू देखाइन्छ, जस्तै नेपाली, इङ्ग्लिस, अङ्ग्रेजी, सेरोफेरो लगायत, अनि यो अन्तिममा हाम्रो स्थानीय विषय, आफ्नो स्थानीय विषय देखाइन्छ। त्यसपछि हामीले यसरी देखाइसकेपछि यसरी हामीले यसमा अल भन्ने विषयमा चुज गर्नुपर्ने हुन्छ। अलमा चुज गरिसकेपछि यतापट्टि सिम्बल नम्बर, एब्सेन्ट यताउति चाहिँ यो टेक्निकल कुरा हो, यहाँहरूले आफ्नो विषयको विद्यालयको सिम्बल नम्बर राख्नुहुन्छ भने त्यो पनि राख्न मिल्छ। त्यसपछि यतापट्टि देखाएको छ एब्सेन्ट भनेर देखाइएको छ। एब्सेन्ट यदि विद्यार्थी चाहिँ एब्सेन्ट छन् भने यसमा एब्सेन्टमा क्लिक गर्नुहोला। त्यसपछि अर्को भनेको चाहिँ यहाँ तपाईँले बुझ्नुपर्ने कुरा केमा रहेको छ भने, जस्तै यहाँ देखाइएको छ नेपाली विषयको मार्क्स इन्ट्री गर्नको लागि चाहिँ, नेपाली विषयको मार्क्स इन्ट्री गर्नको लागि नेपाली विषयको कक्षा 1 को टोटल लर्निङ अफ एचिभमेन्ट भनेको 150 रहेको छ, यो सबैजनालाई अवगत छ। र 150 लर्निङ एचिभमेन्टको फुल मार्क्स भनेको 600 हुन्छ। अब हामीले यसमा यो जस्तै अपडेट लर्निङ एचिभमेन्ट भनेको छ, यसमा चाहिँ हामीले के चढाउनु पर्छ भने त्यो विद्यार्थीले प्राप्त गरेको फुल मार्क्सलाई यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै त्यो विद्यार्थीले चाहिँ यदि मानौ 600मा चाहिँ 550 नम्बर ल्यायो भने त्यो यसरी इन्ट्री गर्नु होला। त्यसपछि अर्को रहेको छ फेरि इङ्ग्लिसमा, इङ्ग्लिसको टोटल लर्निङ एचिभमेन्ट भनेको चाहिँ 225 रहेको छ र टोटल फुल मार्क्स भनेको चाहिँ 900 हुन्छ। 900मा त्यो विद्यार्थीले मानौ कति अङ्क पायो त्यो अनुसार यसरी इन्ट्री गर्नु होला। म यहाँ एकछिनको लागि 850 राखिदिन्छु। त्यसपछि अर्को रहेको छ यसपछि म्याथ भन्ने विषयको, म्याथ विषयको चाहिँ कक्षा 1 को लर्निङ एचिभमेन्ट भनेको टोटल 23 रहेको छ। 23 लर्निङ एचिभमेन्टको फुल मार्क्स भनेको 92 नम्बर हुन्छ, 92 हुन्छ। र हामीले चाहिँ अब यसमा के चढाउनु पर्यो भने 92मा त्यो विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, मैले मानौ सपोज 80 राखेको छु, यो मेरो सपोज हो। यहाँहरू सबैजनाले आफ्नो विद्यार्थीले प्राप्त गरेको मार्क्सको आधारमा यसमा इन्ट्री गर्न सक्नुहुनेछ। र त्यसपछि रहेको छ सेरोफेरो, सेरोफेरो विषयको क्लास वानको सेरोफेरो विषयको टोटल लर्निङ एचिभमेन्ट रहेको छ 27 र टोटल लर्निङ एचिभमेन्ट 27 भए लगत्तै उक्त विषयको फुल मार्क्स रहेको छ 108 र त्यो विद्यार्थीले प्राप्त गरेको मार्क्स कति हो यसमा इन्ट्री गरिदिनु होला। सपोज मैले माने 100 इन्ट्री गरिदिएँ। त्यसपछि अर्को रहेको छ स्थानीय विषय, लोकल करिकुलम हुन्छ नि, स्थानीय पाठ्यक्रम अनुसार स्थानीय विषय हुन्छ अथवा तपाईँहरूको विद्यालयमा जुन विषय अध्यापन हुन्छ त्यो विषयको राख्नुपर्ने हुन्छ। यहाँ मैले राखेको छ हाम्रो जुगल, हाम्रो जुगलको हाम्रो क्लास 1 को लर्निङ एचिभमेन्ट रहेको छ 19, 19को फुल मार्क्स भनेको 76 हुन्छ र 76मा चाहिँ त्यो विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, म यहाँ राखिदिन्छु सपोज 60। यसरी सबै विद्यार्थीहरूको मार्क्स इन्ट्री गरिसकेपछि हामीले यसमा सेभ भनेर तल देखाएको हुन्छ, यसरी सेभ गर्नुपर्ने हुन्छ। यसरी सेभ गरेपछि यहाँ सेभ भइसकेको छ, उक्त विद्यार्थीको रिजल्ट तयार भइसकेको छ है त। यसरी फेरि पनि हामीले अरू विद्यार्थीको पनि अलमा गएर फेरि पनि यसरी मैले मानौ यो अगाडिको विद्यार्थीको चढाएँ र अर्को हामीले फेरि तल अर्को दोस्रो विद्यार्थीको चढाउन सकियो र तेस्रो विद्यार्थीको चढाउन सकियो। यो भयो क्लास 1 को चढाउने तरिका। त्यसपछि अर्को क्लास 2 मा रहेको छ। क्लास 2 मा पनि हामी यसै गरी लोड गर्न सकिन्छ। लोड गरिसकेपछि यहाँ फेरि यसै गरी अघि जसै गरी सब्जेक्टहरू देखाइनेछ। सब्जेक्टहरूमा हामीले फेरि सब्जेक्टहरू देखाइसकेपछि यसमा अलमा चुज गर्नुपर्ने हुन्छ। अलमा चुज गरिसकेपछि फेरि पनि हामीले यहाँ देखाइएको छ जस्तै नेपाली विषयको क्लास 2 को टोटल लर्निङ एचिभमेन्ट भनेको 165 रहेको छ र फुल मार्क्स भनेको 660 रहेको छ भने उक्त विद्यार्थीले उक्त जुन तपाईँको इक्जामको मार्कसिट भर्दै हुनुहुन्छ त्यो विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, जस्तै 660मा 600 प्राप्त गरेको हुन सक्ला। त्यसपछि अर्को रहेको छ यतापट्टि फेरि यता आएर अलिकति स्क्रोल गरेर इङ्ग्लिसको रहेको छ। इङ्ग्लिसको टोटल लर्निङ एचिभमेन्ट क्लास 2 को भनेको चाहिँ 284 रहेको छ र फुल मार्क्स भनेको 1136 रहेको छ भने यसमा विद्यार्थीले कति प्राप्त गर्यो, सपोज 1000 प्राप्त गर्यो। त्यसपछि अर्को रहेको छ फेरि हाम्रो म्याथमेटिक्स रहेको छ। म्याथमेटिक्समा उक्त विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, सपोज 112मा 100 प्राप्त गरेको।
सेरोफेरो भन्ने विषय छ। सेरोफेरो विषयको चाहिँ क्लास 2 को टोटल लर्निङ एचिभमेन्ट भनेको 33 रहेको छ। 33 टोटल लर्निङ एचिभमेन्टको चाहिँ फुल मार्क्स भनेको 132 रहन्छ र 132मा त्यो विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, सपोज मानिलियो 120 प्राप्त गर्यो। त्यसपछि अर्को रहेको छ फेरि यो हाम्रो जुगल अथवा तपाईँको स्थानीय पाठ्यक्रम अन्तर्गत एउटा स्थानीय विषय हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको आफ्नो परिवेश अनुसार जुन विषय छ र जुन जसको सिकाइ उपलब्धि जति छ त्यो राख्नु होला। यहाँ मानिलियो हाम्रो जुगलको 19 रहेको छ क्लास 2 को लर्निङ एचिभमेन्ट, त्यसको फुल मार्क्स भनेको 76 रहेको छ, 76मा त्यो विद्यार्थीले प्राप्त गरेको छ मानौ 60 अङ्क। यसरी सबैजना विद्यार्थीहरूको मार्क्सलाई पहिला इन्ट्री गर्नु होला। त्यसपछि यसरी तल देखाइएको छ सेभ बटन छ, सेभ बटनमा क्लिक गर्नु होला। सेभ बटनमा क्लिक गरिसकेपछि यसरी सेभ हुनेछ। त्यसपछि यो सेभ भयो र यो सेभ भइसकेपछि हामीले यसै गरी फेरि अर्को क्लास 3 को अपडेट गर्न सकियो, 4 को अपडेट गर्न सकियो। 1 र 1 2 3 को एउटै तरिकाले हो, त्यही लर्निङ एचिभमेन्ट, फुल मार्क्स र उसले प्राप्त गरेको अपडेट मार्क्स इन्ट्री गर्ने हो। अब 4 को अलिकति फरक छ, 4 को पनि हेरौँ। 4मा हामीले यसरी क्लास 4 चुज गर्नु होला, त्यसपछि यसरी लोड गर्नु होला। लोड गरिसकेपछि यसरी फेरि 1 2 को जसै गरी टोटल सब्जेक्ट देखाइनेछ, जस्तै Nepali, English, mathematics, science and technology, social studies and human value education, त्यसपछि health, physical and creative art अनि हाम्रो जुगल यसरी देखाइनेछ। त्यसपछि यहाँ अलमा क्लिक गर्नु होला। अलमा क्लिक गरिसकेपछि यहाँ सबैजनालाई थाहा छ, यो जस्तै हामी सबैलाई थाहा छ कि 6 8 9 10 र अरूमा भनेको चाहिँ यो जस्तै प्र्याक्टिकल हुन्छ, त्यसपछि अनि फर्स्ट टर्म र सेकेन्ड टर्म हुन्छ र फाइनल इक्जामको हुन्छ। हामी सबैलाई थाहा छ पार्टिसिपेन्ट्स बराबर 4 मार्क्स, त्यसपछि अनि प्रोजेक्ट बराबर चाहिँ 36 मार्क्स, त्यसपछि अनि टर्मिनल इक्जाम बराबर चाहिँ 10 मार्क्स र फाइनल इक्जामको 50 मार्क्स हुन्छ। यो फर्म चाहिँ तपाईँहरूले पहिला नै तयार गरिराख्नुपर्ने हुन्छ। जस्तै त्यो विद्यार्थीले मानौ यहाँ एकजना विद्यार्थी छ भने त्यो विद्यार्थीले पार्टिसिपेन्ट्स बराबर कति अङ्क प्राप्त गर्यो, मानिलियो यहाँ म 2 राखिदिन्छु त्यो विद्यार्थीले सपोज है त। त्यसपछि अर्को रहेको छ, त्यसपछि यो प्र्याक्टिकल एन्ड प्रोजेक्ट ओभरमा चाहिँ त्यो 36मा विद्यार्थी कति अङ्क प्राप्त गर्यो, मानिलियो 30 अङ्क प्राप्त गरेको छ। त्यसपछि टर्मिनल इक्जाम भनेको चाहिँ फर्स्ट टर्म र सेकेन्ड टर्म हो। फर्स्ट टर्म र सेकेन्ड टर्मको 5-5 मार्क्सको इक्जाम हुन्छ, त्यसमा चाहिँ विद्यार्थीले 10 मार्क्सको गरेर कति अङ्क प्राप्त गर्यो, जस्तै गरी 7 मैले राख्थेँ। त्यसपछि अनि यो फाइनल मार्क्स भनेको चाहिँ यो फाइनल इक्जामको अन्तिम परीक्षाको चाहिँ 50 पूर्णाङ्क हुन्छ। 50 पूर्णाङ्कमा विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, मानिलियो 45। यसरी सबै विद्यार्थीको सबै विषयको मार्क्स इन्ट्री गर्नु होला। त्यसपछि फेरि तल देखाइएको छ यहाँ सेभ बटन भनेर देखाइएको छ, सेभ बटनमा यसरी क्लिक गर्नु होला र सेभ गर्नु होला। यसरी फेरि अर्को रहेको छ सबै क्लासको सबै विषयको चाहिँ मार्क्स इन्ट्री गर्नु होला। त्यसपछि चाहिँ हामीले यसरी मार्क्स इन्ट्री गरिसकेपछि ग्रेड सिट चाहिँ इमिस आफैले तयार पारेर प्रिन्ट गरिनेछ र इमिस आफैले दिइनेछ। त्यसपछि हामीलाई यति गरिसकेपछि रिजल्ट पब्लिस गर्नलाई पनि एकदम सजिलो हुन्छ। जस्तै हामीले अब यसरी इन्ट्री गरिसकेपछि यहाँ मानिलियो अब ग्रेड सिट हेर्नु पर्यो। ग्रेड सिट हेर्नको लागि चाहिँ यहाँ देखाइएको छ ग्रेड वाइड लेजर भनेर देखाइएको छ, यसमा हेर्न सकिन्छ हामीले रिजल्ट हेर्नको लागि। हामीले अघि क्लास 1 को एउटा विद्यार्थीको पुरा विषयको रिजल्ट चढाएको थियो, त्यस कारणले यो क्लास 1मा हेरौँ एकछिनको लागि। क्लास 1मा हेरिसकेपछि यसरी लोड गर्नु होला फाइनलमा रिजल्ट पब्लिस गर्ने बेलामा है त। यसरी गरिसकेपछि यहाँ देखाइनेछ, जस्तै मैले अघि चढाएको मार्क्स अनुसार चाहिँ त्यो विद्यार्थीले नेपालीमा ए प्लस, त्यसपछि अनि इङ्ग्लिसमा ए प्लस र म्याथमेटिक्समा ए, र त्यसपछि यता रहेको छ सेरोफेरोमा ए प्लस, त्यसपछि हाम्रो जुगलमा ए प्लस बी प्लस गरेर त्यो विद्यार्थीको फाइनल ग्रेड भनेको 3.78 आएको छ। यसरी यहाँहरू सबैजनाले है त, सबैजनाले इमिसमा मार्क्स इन्ट्री गरेर रिजल्ट प्रिन्ट आउटसम्मको विषयवस्तु सिक्नुहोला। त्यसपछि अब यो भयो उसको ग्रेड वाइड लेजर। र पर्सनल ग्रेड सिट हेर्नको लागि चाहिँ हामीले यो विद्यार्थी मानौ यहाँ जुन 3.8 जिपिए ल्याएको विद्यार्थीको पर्सनल ग्रेड सिट हेर्नको लागि चाहिँ यो ग्रेड सिटमा जानु होला। ग्रेड सिटमा गइसकेपछि यहाँ देखाइएको छ ऊ विद्यार्थीको शैक्षिक सत्र चुज गर्नु होला, त्यसपछि क्लास चुज गर्नु होला है त। क्लास चुज गरिसकेपछि फेरि पनि हामी लोड गर्नुपर्ने हुन्छ। लोड गरिसकेपछि यहाँ जस्तै अघि मैले यो विद्यार्थीको रिजल्ट अपडेट गरेको थिएँ, यो अनुसार हामीले यसमा रिजल्टमा हेर्न सकिनेछ। रिजल्टमा हेरिसकेपछि यहाँ अघिको जिपिएलाई यहाँ टक्क लाएर ग्रेड सिट बनाएर दिन्छ इमिस आफैले। यसरी यहाँहरू सबैजनाले जस्तै यहाँ हेर्न सक्नुहुन्छ 3.78 जिपिए ल्याएको छ, अघिको जिपिएलाई चाहिँ यसरी ग्रेड सिटमा बनाइदिन्छ इमिस आफैले। यसरी यहाँहरू सबैजनाले शैक्षिक सत्र 2082 को अन्तिम नतिजालाई चाहिँ इमिसमा अपडेट गरेर रिजल्ट पब्लिस गर्नुपर्ने हुन्छ। त्यसको लागि सम्भवतः यो भिडियोले जानकारी दिएको हुनपर्छ जस्तो लाग्छ। थप भिडियो लिएर आउने छु, त्यतिन्जेलसम्म जोडिँदै गर्नुहोला। नमस्कार।